यो चुनाव त अहिले भयो चुनाव, यो फागुन 21 मा चुनाव भइसके पछाडि संविधान संशोधन यी दुईटा निर्वाचन सकिँदा 1-1.5 वर्षको समय बित्छ। बाँकी संविधानका कुरा संशोधन गरेर जम्मा आयु अब हुने प्रतिनिधि सभाको बढी भयो भने 3 वर्ष हुन्छ, नभए मध्यावधि चुनाव हुन्छ। त्यो फेस गर्न फेरि तपाई हाम्रै जमातभित्रबाट ल घनश्याम खतिवडा त अब नउठ्ने कुराको घोषणाकै साथ म त लागेँ, यो चुनाव मेरो लाइफको अन्तिम चुनाव हो, म उठ्दैन अब। तर पार्टी त उठ्छ नि त, पार्टीलाई त जिताउनु पर्छ नि त। यी सबै हाम्रा 37 वटा वडा छन् यो क्षेत्रमा, 37 वटा वडामा हामीले त नेकपा एमाले जिताउनु पर्यो नि त। विगतमा हामी सरकारमा हुँदा, हामी सांसद जित्दा वा हामीले पालिका जित्दा कुन सजिलो हुँदो रहेछ त्यति अनुभूत त गर्नुहोस् भनेर जनताका बीचमा अपिल गर्न जाने टिम चाहिँ नेकपा एमालेको नेतृत्व टिम यही टिम हो। जुन ठाउँमा हारियो त्यही ठाउँमा दुःख पाइयो। अहिले मिक्लाजुङबाट आएको साथीहरू टाउकामा हात लाउनुहुन्छ। पार्टीले मलाई यहाँ उम्मेद्वार बनाएर पठायो। यो मेरो मात्रै चाहनाको कुरा थिएन, यो आवश्यकताको कुरा पनि थियो होला र संसदभित्र हिजो मैले खेलेको भूमिकालाई पनि पार्टीले हेऱ्यो होला। ती सबै कुरा र मैले त्यो बेला गरेका विकास निर्माणका कामहरू जहाँ पुर्याइएका छन् तपाईँहरू हेर्नुहोस्, ती अधुरा छन्, ती अधुरा छन्। बाटो जहाँ पुर्याएको पिच ठ्याक्क रोकिएको छ, हेर्नुहोस् त, बनाएको कुरा 3 वर्ष अघि यता केही नै भएको छैन। त्यसले गर्दाखेरि ती चिजको निरन्तरताका लागि अब एउटा हामीले महत्वाकांक्षी परियोजनाकै कुरा पनि गरेका थियौँ त्यो बेला। तम्बर चिसाङ डाइभर्सन, गल्ला हाँस्नुहुन्थ्यो साथीहरू, कहाँ त्यो सम्भव छ भनेर। त्यो बेला संसदीय समितिबाट धेरै ठाउँ हेर्न पनि गइयो। तम्बर चिसाङ डाइभर्सन अहिले हाम्रो नगरपालिकामा पनि सम्पर्क गरिरहनु भएको छ, त्यसको डिपिआर बन्दैछ। डिपिआर बनेर त्यसको चाहिँ प्रतिफल र लागतको हिसाब गरेपछि ठेक्का निक्लिँदाखेरि 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, म नरहौँला, अर्को कोही मभन्दा चाहिँ ज्येष्ठ साथी नरहनु होला, तर लेटाङ रहन्छ, जेनेरेसन रहन्छ, नेकपा एमाले रहन्छ। त्यसले नेकपा एमाले 75 सालमा पार्लियामेन्टमा उठाएको कुरा अहिले सार्थक भयो भन्ने एउटा चिज त बनाएको छ नि त हामीले। त्यस्ता थुप्रैवटा चिजहरू छन्, तिनलाई निरन्तरता दिनका लागि र मुलुक साह्रै अस्थिरतातिर गयो, अराजकतावादीहरूको खेलो फड्को भयो, त्यसलाई कानुन बनाएर विधि सम्मत ढङ्गबाट नेकपा एमालेलाई जति खेदिरहेका छन् त्यसलाई जवाफ दिनका लागि पनि यसपटक यो क्षेत्रबाट नेकपा एमालेको सूर्यले जित्नुपर्छ भन्ने भावना सबैले राखेर काम गरिँदैन। काम गर्नका लागि विनम्रतापूर्वक अनुरोध पनि गर्छु, उम्मेद्वारको हिसाबले पनि भन्छु, प्रदेश कमिटीको अध्यक्षको हिसाबले भन्ने हक पनि राख्दछु र तपाईहरुले वास्तवमा मैले विगतमा पनि भन्ने गरेको छु, गाउँ गाउँमा गएर घनश्याम खतिवडालाई हाम्रो प्रतिनिधि पात्र हो, उसको जमानी हामी हौँ, 1 रुपियाँ भ्रष्टाचार गर्दैन, पार्टीको शिर निहुरिन दिँदैन, हाम्रो शिर निहुरिन दिँदैन भन्ने जमानी बसिदिन विनम्रतापूर्वक आग्रह गर्दै यहाँहरूको सल्लाह सुझाव बाहेक म कहिल्यै चलेको पनि छैन। मैले त सांसद कोषको पैसा पनि तल पार्टीलाई सोधेर मात्रै मैले चाहिँ लु गर्नुहोस् भनेर चाहिँ सही गर्ने काम गरेको छु। पार्टीले ठिक ठाउँमा लगाएको छ, त्यसको प्रतिफल राम्रो आइराखेको छ, राम्रो आइराखेको छ। लेटाङ क्याम्पसकै कुरा गर्दा पनि म सांसद हुँदाखेरि जति पैसा आयो त्यस पछाडि 1 रुपियाँ कुन सांसदले हाल्यो वा कुन सरकारी उसबाट आयो हिसाब हेरे हुन्छ। त्यसले गर्दा सबै कुरा शिक्षा, स्वास्थ्य, खानेपानी, यही लेटाङको चाहिँ उसको मैले आफैले चाहिँ शिलान्यास गरेको हस्पिटल अब हामीले सञ्चालनको ठाउँमा पुर्याएका छौँ। कुनै ठाउँमा आफैले मैले शिलान्यास गरेको मिक्लाजुङको हस्पिटल चटपट पनि गरेको छैन, तीको ती छ। एमाले जित्दा के हुन्छ, अरूले जित्दा के हुन्छ, यहाँ र त्यहाँ हेर्नुहोस् छुट्टिहाल्छ, छर्लङ्गै छुट्टिन्छ। एकै दिन शिलान्यास गरेको, अघिल्लो दिन यहाँ, भोलिपल्ट त्यहाँ, त्यहाँको जति गरियो त्यति नै छ, यहाँको अब बेड राखेर हस्पिटल चलाउने ठाउँमा भयो। फलोअप पनि चाहिन्छ, त्यसका लागि तलको प्रतिनिधि, माथिको प्रतिनिधि, बिचको प्रतिनिधि सबैका तारतम्य मिलाएर जान सकियो भने त्यो राम्रो हुन्छ। अहिले हारिँदैन चुनाव, मेरो आत्मबल एकदम दह्रो छ, तपाईहरुको दह्रो छ, पार्टीको पक्षमा आएका कुराहरू छन्, हारिँदैन। हारियो भने पनि म पार्टीकै काम गरेर बस्ने हो, जित्दा पनि म पार्टीको र जनताकै काम गरेर बस्ने हो। मैले जितेको बेला कुनै पार्टीका मान्छेलाई पनि पक्षपात गरेर दुःख दिएको छैन। त्यसले गर्दा अरू पार्टीका साथीहरूले पनि मलाई भोट दिनुहुन्छ भन्ने कुरा चाहिँ व्यक्तिगत रूपमा विश्वास गर्छु। पार्टीले लिने कुराका लागि लागि परोस् भन्ने विनम्रतापूर्वक यो बैठकमा अनुरोध गर्छु।